सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्रअश्रुमाली। यो चाहिँ मैले भर्खर बनाएको हो। यो यहाँ कुखुरा उताको मसिनो मसिनो कमजोरी कुखुराहरूलाई यहाँ ल्याएर राख्नको लागि बनाएको हो। यो लम्बाइ 6 फुटको छ अनि चौडाइ 2 फुटको छ अनि ती 3 फुटको बनाएको छु पार्टिसन गरेर यसरी हेर्नु होला। यो यस्तो गर्ने, यो चाहिँ कडकनाथ कुखुराहरू हो, कडकनाथ। अनि यहाँ चाहिँ प्योर साकिनी जातको कुखुरा राखेको छु, उता त्यहाँ अन्डा पार्नु बसेको छ हेर्नु होला। अनि यहाँ चाहिँ मैले कडकनाथ र दुम्से कुखुरा भन्छ नि गाउँतिरको दुम्से कुखुराको क्रस यहाँ राखेको छु, 10वटा छ यहाँ। यो मैले किनेर ल्याएको 190 रुपियाँ कोटा, 10वटा छ। यो खोर बनाउनलाई चाहिँ मैले लगभग सबै भाटा अनि यो लिस्ती काठ, यो एकदमै महँगो छ। यो लिस्ती 75 रुपियाँ केजी पर्छ, लिस्ती मैले किनेर ल्याएको। अनि यो सल्लाहको काठ हो, यो सल्लाहको काठ चाहिँ 6 फुटको किनेको भनेपछि यो क्यु फिटको 1 क्यु फिटको 1000 रुपियाँमा किनेको मैले, यो 1000 रुपियाँ, एकदमै महँगो छ हैन। अनि यो माथिको कुखुराहरूले दिशा गर्दाखेरि चाहिँ यहाँ मुनि यिनीहरूको टाउकोमा झर्छ भनेर मैले यहाँ यस्तो गरेको छु। यस्तो गरेको छु है, यस्तो गरेको छु। यो पछाडिबाट मैले बनाएँ होइन। यो पछाडिबाट बनाउँदाखेरि चाहिँ यतापट्टि पछाडि धेरै स्पेस जाने भएको कारण रहेछ, अहिले मैले बुझेँ। अब चाहिँ म त्यो बनाउँदिनँ। यो सब भाटा ठोकेको छु मैले, यसरी भाटा ठोकेको छ। यो बनाउनु त्यति गाह्रो छैन, सबैले बनाउन सकिन्छ। तर यो काठमाडौँमा यति बनाउनुलाई ठ्याक्कै खर्च मात्रै हिसाब गर्ने हो भने 6500 रुपियाँ लाग्यो। यहाँ एउटामा मसिनो मसिनो 6वटा कुखुरा अटाउन सकिन्छ, 6 12 24वटा कुखुरा अट्छ यहाँ। यो चाहिँ तपाईँहरूले आफ्नो घरको छतहरूमा, आफ्नो घरको आगनको छेउमा आफूले बनाएर राख्दा पनि हुन्छ यसरी होइन। यो चाहिँ मैले खोरभित्र राखेको छु। कडकनाथको अन्डा हो यहाँ है, हेर्नु होला, कडकनाथ कुखुराको अन्डा हो यो। यहाँ छ। यो सानो सानो चल्लालाई दिनको लागि राखेको दाना है, 0 नम्बरको दाना हो यो, 0 नम्बरको दाना हो यो यिनीहरूलाई, यो फुच्चीहरूलाई दिनलाई। अनि पानी चाहिँ मैले यसरी राखेर राखिदिएको छु, यसरी यहाँले खान्छ होइन, यसरी टर्किएर छ उता। यसरी नै म अहिले चल्लाहरूलाई राख्छु। यो चल्ला राख्ने भाँडा यहाँ अर्को बनाउँदैछु मैले यहाँ, ठ्याक्कै त भित्रको जस्तै हो यो, ठ्याक्कै बनाउँदैछु यसरी हेर्नु होला। यो बनाउनु त्यति गाह्रो छैन, जसले पनि बनाउन सकिन्छ, अलिकति मेहनत चाहिँ लाग्छ। कम्तीमा पनि एकजना हो भने 4 दिन लाग्छ यो बनाउनलाई। यो मैले किनेर ल्याएको अस्ति, यो किनेर ल्याएको यो भनेपछि 17 2100 को यति, एकदम महँगो, यो 75 रुपियाँ केजी छ यो। यो मैले यस्तो खालको यो काठ किनेर ल्याएको है। यो काठ चाहिँ 4000को, यस्तो काठ 25वटा हालेको थिएँ, 4000को 25वटा, महँगो छ। बाँस 250 रुपियाँ गाना। मैले चाहिँ अब यहाँ खोर बनाउन आँटेको छु, फेरि अर्को कुखुराको खोर। यहाँनिर ठाउँ खाली भयो मेरो यहाँ अलिकति, यो साग रोपेको, यो साग बिक्री गर्नु जानु पनि भ्याइएन, अनि त्यसै खेरो गयो जग्गा। साग पनि त्यत्तिकै टर्कीलाई दिएर कुखुरालाई दिएर सिद्धियो। बरु कुखुरै हाल्यो भने त हुन्छ भनेर यहाँ 500-600 कुखुरा अट्ने बनाएको छु मैले। यहाँ खोर लम्बाइ 37 फुट छ, चौडाइ 18-19 फुट छ क्या। त्यतिको यहाँ 600 जति कुखुरा अट्छ बनाएको छु होइन होला यो कुखुरा। अनि यहाँ यो घाँस, यो चाहिँ जय घाँस, यो जय घाँस चाहिँ एकदम राम्रो हुने रहेछ बाख्राहरूको लागि, कुखुराहरूको लागि पनि। कुखुराले दिँदा डाइरेक्ट धेरै दिनु हुँदैन, थोरै थोरै अलिअलि ओइलाएर टकटक काटेर दिनुपर्छ। यस्तो छ। यो मेरो कुकुर हो है, मेरो कुखुरा रुङ्ने कुकुर हो। यो साग चाहिँ बिउ राखेको, अब यो साग उखेलेर फाल्ने हो। यहाँ अब यहाँ खोर बन्दैछ, त्यस्तो छ है। म दाना चाहिँ L3 दाना खुवाउँछु है, यो दाना खुवाउँछु, पेलेट दाना, L3 layers दाना। हेर्नु होला, म यो दाना खुवाउँछु, तपाईँहरूले पनि यस्तै खुवाउनु होला। यो अहिले यो दानाको अहिले यो पोषक हो। यो दानाको अहिले 2700 2870 छ। मेरो टर्कीहरू हुन् यिनीहरू। टर्कीहरू मेरो 8 महिना पुगिसक्यो र पनि अन्डा पारेको छैन। जाडो महिनामा चाहिँ 8 महिना लाग्छ अरे अन्डा पार्नलाई, गर्मीमा चाहिँ 5-6 महिनामा पार्छ रहेछ। मैले चाहिँ यो पहिलोचोटि पालेको, त्यो भएर त्यति साह्रो ज्ञान छैन, अन्डै पारेको छैन अझै। यिनीहरूलाई पनि म यही दाना दिन्छु, L3 दाना पनि दिन्छु। यो चाहिँ बिरामी भएर त्यहाँ राखेको। यस्तो छ कुरो है। अन्डा पार्नु बसिरहेछ कडकनाथ भाले हो त्यो। तपाईँहरू पनि यस्तै खोर बनाउनुहुन्छ भने टक्कसँगले यो हेरेर बनाउँदा हुन्छ। यस्तो छ, यस्तो छ कुरो है। तपाईँहरू चाहिँ यस्तो खोर बनाउनु चाहनुहुन्छ भने यो चाहिँ अगाडिपट्टि हो, यहाँ मुनि चाहिँ सेफ्टी ठोकिन्छ, तलबाट सेफ्टी ठोकेर टक्क पल्लोमा पुऱ्याइन्छ होइन। यसरी यसरी यस्तो गरेर छड्के पारेर ऊ त्यो पल्लोमा ओल्लोमा यसरी टक्क जुधाएर सेफ्टी ठोकिन्छ। अनि यहाँ चाहिँ दिशा आउने ठाउँ। अब यहाँ कुखुरा राख्ने यो बनाउनु भयो भने तपाईँहरूले सबैले बनाउनु सकिन्छ। यो त्यति धेरै गाह्रो छैन, यो हेरेर गर्नुभयो भने हुन्छ। म यताबाट देखाउँछु, हेर्नु होला। ए यसरी बनाउने हो। यसरी राख्दा चाहिँ सुरक्षित हुन्छ, कुखुराहरू पनि राम्रो हुन्छ। अब यहाँबाट भाटा ठोकिन्छ, यसरी ठाडो भाटा ठोकिन्छ होइन, सब ठाडो भाटा ठोकिन्छ। अनि अगाडिपट्टि चाहिँ यो लिस्ती ठोकिन्छ, यो ठोकिन्छ, यस्तो गरेर टक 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 यसो गरेर गर्नुपर्छ है। यहाँ काम हुँदैछ धमाधम, खोर बनाउने काम। यता कुखुराको हालखबर के छ, यता मेरो कुखुराको हालखबर के छ होइन होला है। दाना खाँदैछ भाले, डन भालेहरू यो 8 महिना पुगेको भालेहरू यो। कुखुराहरू हेर्नु होला, 8 महिना पुगेको मेरो भाले कुखुराहरू हो यिनीहरू सबै त्योहरू हो। यिनीहरूले अन्डा पार्दैछ।
अन्डा यिनीहरूले मेरो 500-600 लगभग 500 जति पोथी होला। अहिले 350 जति अन्डा पार्छ दिनको। यिनीहरूले चाहिँ अरू लेयर्स कुखुरा जस्तो धेरै पार्दैन अन्डा, त्यो 50% जति अन्डा पार्ने हो, 100% धेरै पार्दैन, 50% जति पार्छ। हेर्नु होला है। यसरी गर्नु मजा राम्रो हुन्छ, मजा हुन्छ काम गर्न, त्यो धेरै दुःख गर्नु पर्दैन। आइडिया चाहिँ जान्नुपर्छ, आइडिया जानेर राम्रो गऱ्यो भने सुरुमा आइडिया आउँदैन, अब गर्दै जानुपर्छ, अलिअलि अलिअलि गर्दै गएपछि अनुभव आइजान्छ है। यसरी नै गर्नु होला तपाईँहरू पनि। तपाईँहरूलाई यस्तैको चल्ला, यो कुखुराको चल्ला चाहिन्छ भने, टर्कीको चल्ला चाहिन्छ भने मलाई कल गर्नु होला 9860874054। कल गर्दाखेरि विशेष बेलुकाखेरि 5-6 बजेतिर, 5 बजीदेखि उता 6-7 बजेतिर, 5-6-7 बजेतिर फोन गर्नुभयो भने, बेलुकातिर फोन गर्नुभयो भने विशेष हुन्छ होइन। म जुन पाती बेला म भ्याउँदिनँ, काममा हुन्छु, त्यही भएको कारणले गर्दाखेरि त्यो बेलामा फोन गर्नु होला है।